ओम श्री गुरुभ्यो नमः। ओम गुरुरेव गति गुरुमेव भजे गुरुणैव सहास्मि नमो गुरवे। न गुरु परमं शिशुरस्मि गुरोः मतिरस्ति गुरु मम पाहि गुरु। अजं निर्विकल्पं निराकारमेकं निरानन्दमानन्दमद्वैतपूर्णं परं निर्गुणं निर्विशेषं निरीहं परब्रह्मरूपं गणेशं भजेम। ओम श्री गुरुभ्यो नमः। ओम गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। हामीहरू श्रीमद्भगवद्गीता कक्षामा उपस्थित छौँ। चिन्तन श्रीमद्भगवद्गीताको चिन्तन प्रकल्पमा उपस्थित भएका छौँ। हामीहरूले अघिल्ला कक्षाहरूमा सामान्यतया गीताका केही प्रार्थना श्लोकहरू, मङ्गलाचरण अनि संस्कृत श्लोकहरू कसरी उच्चारण गर्ने, संस्कृत श्लोकहरू उच्चारणको बारेमा हामीले सामान्य ज्ञान गऱ्यौँ। अथवा हामी श्रीमद्भगवद्गीताको प्रथम अध्यायबाट प्रवेश श्रीमद्भगवद्गीताको विषयमा प्रवेश गर्दैछौँ। त्यसभन्दा पहिला हामीले उच्चारण गर्न सिकेका केही श्लोकहरू एकचोटि दोहोऱ्याउनेछौँ, उच्चारण गर्नेछौँ, त्यसपछि अगाडि बढ्छौँ। अजं निर्विकल्पं निराकारमेकं निरानन्दमानन्दमद्वैतपूर्णं परं निर्गुणं निर्विशेषं निरीहं परब्रह्मरूपं गणेशं भजेम। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुः साक्षात् परब्रह्म तस्मै श्रीगुरवे नमः। गीता सुगीता कर्तव्या किमन्ये शास्त्रविस्तरैः या स्वयं पद्मनाभस्य मुखपद्माद्विनिःसृताः। पार्थाय प्रतिबोधितां भगवता नारायणेन स्वयं व्यासेन ग्रथितां पुराणमुनिना मध्ये महाभारतम्। अद्वैतामृतवर्षिणीं भगवतीमष्टादशाध्यायिनीम् अम्ब त्वामनुसन्दधामि भगवद्गीतेव विद्वेषिणीम्। नमोऽस्तु ते व्यासविशालबुद्धे फुल्लारविन्दायतपत्रनेत्र येन त्वया भारततैलपूर्णः प्रज्वालितो ज्ञानमयप्रदीपः। प्रपन्नपारिजाताय तोत्रवेत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। पाराशर्यवचः सरोजममलं गीतार्थगन्धोत्कटम् नानाख्यानककेसरं हरिकथा सम्बोधनाबोधितम् लोके सज्जनसत्पदैरहरह प्रतीयमानं मुदा भूयाद्भारतपङ्कजं कलिमलप्रध्वंसिनः श्रेयसे। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। सर्वोपनिषदो गावो दुग्धा गोपालनन्दनः पार्थो वत्ससुधीर्भोक्ता दुग्धं गीतामृतं महत्। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। भीष्मद्रोणकटा जयद्रथजला गान्धारनीलोत्पला शल्यग्राहवती कृपेण वहनी कर्णेन वेलाकुला। अश्वत्थामविकर्णघोरमकरा दुर्योधनावर्तिनी चोत्तीर्णा खलु पाण्डवैरणनदी कैवर्तकः केशव। ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैः वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। हजुरहरू कसैलाई श्लोकहरू उच्चारण गर्ने इच्छा छ?
म गर्छु है एकपल्ट। सुरुदेखि हो। गीता सुगीता कर्तव्या किमन्यैः शास्त्रविस्तरैः या स्वयं पद्मनाभस्य मुखपद्माद्दिनिःसृताः। पार्थाय प्रतिबोधितां भगवता नारायणेन स्वयं व्यासेन ग्रथितां पुराणमुनिना मध्ये महाभारतम्। अद्वैतामृतवर्षिणीं भगवतीम् अष्टादशाध्यायिनीम् अम्ब त्वामनुसन्दधामि भगवद् गीते भवद्वेषिणीम्। नमोऽस्तु ते व्यासविशालबुद्धे फुल्लारविन्दायतपत्रनेत्र। येन त्वया भारत
त्वया
हजुर।
येन त्वया।
त्वया येन त्वया भारत तैलपूर्णः प्रज्वलितो ज्ञानमय प्रदीपः।
प्रज्वालितो। प्रज्वालितो।
प्रज्वालितो ज्ञानमयप्रदीपः। प्रपन्नपारिजाताय स्तोत्रवेत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। पाराशर्यवचः सरोजममलं गीतार्थगन्धोत्कटं नानाख्यानककेसरं हरिकथा सम्बोधनाबोधितम्। लोके सज्जनस्पतै लोके
षट्पदै।
षट्पदै लोके सज्जनषट्पदैरहरह पेपीयमानं मुदा भूयाद् भारतपङ्कजं कलिमल प्रध्वंसी न श्रेयसे।
प्रध्वंसि न श्रेयसे।
प्रध्वंसी न श्रेयसे। भूयाद् भारतपङ्कज कलिमल प्रध्वंसी न श्रेयसे। मूकं करोति वाचालं पङ्गुं लघयते गिरिं लङ्घयते।
लङ्घयते।
मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। सर्वोपनिषदो
उपनिषदो गावो।
सर्वोपनिषदो गावो दोग्धा गोपालनन्दनः पार्थो वत्सः सुधीर्भोक्ता दुग्धं गीतामृतं महत्। दुग्धं गीतामृतं महत्। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। भीष्मद्रोणतटा जयद्रथजला गान्धारनीलोत्पला शल्यग्राहवती कृपेण वहिनी कर्णेन वेलाकुला।
वहनी। कृपेण वहनी।
वहनी। वहनी शल्यग्रहवती कृपेण वहनी कर्णेन वेलाकुला।
अश्वत्थामविकर्णघोरमकर दुर्योधनावर्तिनी। स्वतीर्णा खलु पाण्डवैरणनदी कैवर्तकः केशवः।
कैवर्तकः केशवः।
कैवर्तकः केशवः। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैः वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणाः देवाय तस्मै नमः।
यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। ठिक छ।
यस्यान्तं न विदुः।
यस्यान्तं न विदुः।
विदुः। हजुर।
विदुः विदुः सुरासुरगणा भन्छ।
ए उकार छ त्यही भएर। यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः।
यहाँ विदुः भन्दा पनि हुन्छ, विदुः सुरासुरगणा भन्दा पनि हुन्छ।
ओके।
ठिक छ, एकदम राम्रो। अब हामीहरू श्रीमद् भगवद् गीतामा प्रवेश गर्दैछौँ। हामीहरूले प्रत्येक श्लोकको सामान्य अर्थ जानेर हामी अगाडि बढ्नेछौँ। र हामीहरूले श्लोकको अर्थ गर्नभन्दा पहिला जान्नुपर्ने कुरा यो छ कि हामीहरूले संस्कृतका श्लोकहरू कसरी अर्थ निकाल्ने, कसरी श्लोकहरूको व्याख्या गर्ने त। त्यसको लागि यहाँ एउटा श्लोक दिएको छ, पदच्छेदः पदार्थोक्ति विग्रहो वाक्य योजना आक्षेपश्च समाधानं व्याख्यानं पञ्चलक्षणम्। पहिलो नम्बरमा हामीले गर्नुपर्ने काम भनेको पदच्छेदः। पदच्छेद भनेको जुन जोडिएका शब्दहरू छन् तिनीहरूलाई हामीले अलग्याउने काम गर्छौँ। जस्तै श्लोक आदिमा, संस्कृत श्लोकमा, वाक्यहरूमा एकदम लामा वाक्यहरू हुन्छन्, जोडिएका शब्दहरू दुई तिनवटा वाक्यहरू एकै ठाउँमा जोडिए, दुई तिनवटा शब्दहरू एकै ठाउँमा जोडिएर बनेका शब्दहरू हुन्छन्, जसले हामीले समास भएका शब्द आदि भन्छौँ। एकदम लामा शब्दहरू हुन्छन्। तिनी शब्दहरूलाई हामीले पहिलो फर्स्टमा हामी के गर्छौँ, पदच्छेद गर्छौँ, अर्थात् हामीहरूले तिनीहरूलाई अलग्याउने काम गर्छौँ। त्यसपछि पदार्थोक्ति। त्यसपछि दोस्रो नम्बरमा हामीले के गर्छौँ, प्रत्येक शब्दका अर्थहरू जान्ने काम गर्छौँ। पदार्थोक्ति भनेको जुन पदका अर्थ, एक एक पदका अर्थहरू छन् तिनीहरूलाई जान्ने काम गर्छौँ। त्यसपछि हामीहरूले विग्रह, विग्रह भनेको कुरो जस्तै राम शब्द छ, यसको संस्कृतमा छ रमन्ते योगिनो यस्मिन् इति रामः। जस्तै जो हरेक योगीहरूमा रमण गर्दछ त्यो नै के त राम हो। भन्न खोजेको सबै योगीहरूको अन्तःकरणमा चाहिँ जो योगीहरूको जो योगीहरूले प्राप्त गर्ने जुन परमात्मा छ त्यही नै राम हो। यस्तो तरिकाले हरेक शब्दहरूको विग्रह गर्छौँ। त्यसै वाक्य योजना, संस्कृत श्लोकहरूमा छन्दोबद्ध गर्नको लागि हरेक वाक्यहरू अगाडि पछाडि बिचमा मिलाइएर राखिएको हुन्छ। ती वाक्यहरूलाई हामीहरूले अर्थानुरूप मिलाउने काम गर्छौँ। जसरी अङ्ग्रेजी वाक्यहरूमा सब्जेक्ट भर्ब अब्जेक्ट गरेर जसरी वाक्यहरू बनाइन्छ, नेपाली भाषामा कर्ता कर्म क्रियापद गरेर जुन वाक्यहरू बनाइन्छ, त्यस्तै तरिकाले हामीले वाक्य योजनामा वाक्य बनाउने काम गर्छौँ संस्कृतमा। एक जान्नुपर्ने कुरा यो छ कि अङ्ग्रेजीमा, इङ्ग्लिस भाषामा, नेपालीमा हामीहरूले वाक्य बनाउँदाखेरि त्यसको नियमअनुसार पहिला सब्जेक्ट अथवा कर्ता राखेर, त्यसपछि कर्म राखेर, अन्तिममा क्रियापद राखेर वाक्य बनाउनुपर्छ। तर संस्कृतमा यो जरुरी छैन। संस्कृतमा हजुरले कर्तालाई अगाडि राखे पनि हुन्छ, कर्मलाई बिचमा राखे पनि हुन्छ, क्रियापदलाई पछाडि राखे पनि हामीहरूको वाक्य बिग्रिन्न। जस्तै नेपालीमा राम घर जान्छ, यो एउटा वाक्य छ। अब घर जान्छ राम, यो भन्दाखेरि अलि अर्कै सुनिन्छ, नराम्रो अलि अर्कै सुनिन्छ। जस्तै नेपाली भाषामा सामान्यतः यसमा मिल्न सक्छ, यो वाक्यमा मिल्न सक्छ, तर सबै वाक्यहरूमा मिल्छ भन्ने होइन। तर संस्कृत वाक्यमा राम गृहं गच्छति भन्छ, राम घर जान्छ, योभन्दा पनि हामीहरूले अर्थ फरक लाग्दैन। राम घर जान्छ नि हुन्छ, गच्छति गृहं राम, योभन्दा बाँकी भन्दा पनि केही फरक गलत अर्थ लाग्दैन। संस्कृतमा चाहिँ यो एउटा विशेषता छ। तसर्थ श्लोकहरूमा छन्दोबद्ध गर्नको लागि कर्ता, कर्म, क्रियापद आदि कहीँ बिचमा हुन सक्छन्, कहीँ पछाडि हुन सक्छन्, कहीँ अगाडि हुन सक्छन्। अथवा तिनीहरूलाई हामीले जान्नको लागि, अर्थ सम्झिनको लागि, त्यसपछि श्लोकको अर्थ के भनेर सम्झिनको लागि हामीले त्यसलाई के गर्छौँ, मिलाएर हामीले राख्ने काम गर्छौँ। त्यसपछि आक्षेपस्य समाधानम। त्यसपछि त्यहाँ शङ्का के हुन्छ, त्यो अर्थ गरिसकेपछि केही त्रुटिहरू हुन्छ कि, जस्तै त्यहाँ नपुगेका वाक्यहरू हुन सक्छन्, नपुगेका वाक्यहरूलाई हामीले थपेर चाहिँ त्यसमा अर्थ गर्ने काम गर्छौँ। यस्तो तरिकाले यी पाँच प्रकारहरू, यिनी पाँचवटा नियमको आधारमा हामीहरूले संस्कृतको श्लोकहरूको अर्थ लगाउन सक्छौँ। पहिलो नम्बरमा के भयो, पदच्छेद। पदच्छेद भनेको हामीले जोडिएका शब्दहरूलाई छुट्याउने काम गर्छौँ अथवा त्यो तिनीहरूले हामीले अलग्याउने काम गर्छौँ। त्यसपछि पदार्थोक्ति भनेको हरेक पदहरूको हामीले अर्थ जान्ने काम गर्छौँ। त्यसपछि विग्रह। विग्रह भनेको चाहिँ अब व्याकरणको, संस्कृत व्याकरणको हिसाबमा हामीले तिनीहरूलाई विग्रह गर्ने काम गर्छौँ। त्यही वाक्य योजना भनेको अर्थ सम्झिनको लागि अर्थानुरूप वाक्यलाई हामीले जोड्ने काम गर्छौँ। त्यसै आक्षेपस्य समाधान चाहिँ कुनै शब्दहरूमा, वाक्यहरूमा चाहिँ कुनै शब्दहरू नभएको खण्डमा त्यो अर्थ पूर्ति गर्नको लागि, त्यो अर्थलाई पूरण गर्नको लागि चाहिँ हामीले केही शब्दहरू नयाँ थप्नुपर्ने भए थप्छौँ, थप्नु नपर्ने भए थप्दैनौँ। त्यसलाई चाहिँ हामीले आक्षेपस्य समाधान भन्ने, तिनीहरूलाई चाहिँ हामीले थप्नुपर्ने भए तिनीहरूलाई थप्छौँ। यी पाँच प्रकारले चाहिँ हामीहरूले के भने संस्कृत श्लोकहरूको व्याख्या गर्न सकिन्छ। अब पदच्छेद कसरी गर्ने त, हामीहरूले यही श्लोकलाई नै हामीले यसै गरी अर्थ गरेर दिन्छौँ। त्यो पदच्छेद पदच्छेद भनेको अलग्याउने काम। पछि यहाँ देख्न सक्नुहुन्छ पदच्छेद भनेको एउटा शब्दलाई चाहिँ हामीले के गर्ने काम गर्छौँ, अलग्याउने काम गर्छौँ। पदच्छेद, पदच्छेद। अनि पदार्थोक्ति, पदार्थोक्तिलाई कसरी अलग्याउँछ, पदार्थ उक्ति, पदार्थोक्ति। त्यहाँ अब गुण सन्धि भएको छ, त्यो सन्धिलाई चाहिँ हामीले संस्कृत व्याकरणको पछि हामीले संस्कृत व्याकरण कक्षा हामीहरूले अध्ययन गर्दाखेरि त्यसलाई चर्चा गर्नेछौँ। अहिले सामान्यतया हामीले अलग्याउँछौँ पदार्थ उक्ति, पदार्थोक्ति। त्यसपछि विग्रह, वाक्य योजना, आक्षेपस्य समाधानम, व्याख्यानम, पञ्च लक्षणम। यो चाहिँ के भयो त भने यो चाहिँ पदच्छेद भयो। हामीले अलग अलग पदहरूलाई चाहिँ छुट्याउने काम गऱ्यौँ। अब यसको अर्थ जान्नु, पदच्छेद, पदच्छेद भनेको के हो त? अब दोस्रो नम्बरमा हामी पदच्छेदको त गऱ्यौँ, अब हामी दोस्रो नम्बरमा के गर्नु पर्यो, पदार्थोक्ति भनेको हरेक पदहरूको अर्थ जान्नु पर्यो। जस्तै पदच्छेद, पदच्छेद भनेको के हो त भन्दा पदहरूलाई अलग्याउने काम। अनि पदार्थ उक्ति, पदार्थोक्ति भनेको के हो त? पदार्थोक्ति भनेको पदहरूको अर्थलाई भन्ने काम, अनि जान्ने काम। त्यसपछि विग्रह, विग्रह भनेको त त्यसलाई विग्रह गर्ने, संस्कृत व्याकरणको हिसाबमा हामीले त्यसलाई जान्ने काम। त्यसपछि वाक्य योजना भनेको हामीहरूले त्यसलाई जोड्ने काम गर्छौँ भने वाक्य त्यो मिलाउने काम गर्छौँ। मिलाउने कसरी त भन्दा यसमा मिलाउनु पर्ने जस्तो छ नि यो श्लोकमा पदच्छेद, पदार्थोक्ति, विग्रह, वाक्य योजना, आक्षेपस्य समाधानम इति व्याख्यानम पञ्चलक्षणम। यिनीहरू चाहिँ व्याख्या गर्ने चाहिँ पाँचवटा लक्षण भने पाँचवटा नियमहरू हुन्। यसरी हामीले त्यो वाक्य योजना हामीहरूले अर्थसहित हामी मिलायौँ वाक्यलाई। आक्षेपस्य समाधानम के यसमा आक्षेप गर्ने त भन्दा व्याख्यानम पञ्चलक्षणम अस्ति, अस्ति भनेको चाहिँ संस्कृतमा हो। अन्त पदच्छेद, पदार्थोक्ति, विग्रह, वाक्य योजना, आक्षेपस्य समाधानम, व्याख्यानम पञ्चलक्षणम अस्ति भन्दा पनि सन्ति, बहुवचनमा चाहिँ सन्ति भन्न ठिक हुन्छ। नेपाली भाषामा एक वचन र बहुवचन गरेर दुईटा वचनहरू हुन्छन्, तर संस्कृत भाषामा चाहिँ एक वचन, दुई वचन र बहुवचन गरेर चाहिँ तीन प्रकारका हुन्छन्। जस्तै हामीले एउटा व्यक्तिलाई भन्न पर्यो भने त्यसलाई के भन्छ, एक वचनको प्रयोग गरिन्छ। यदि दुईटा व्यक्तिहरूलाई भन्न पर्यो भने दुई वचनको प्रयोग गरिन्छ। त्यस्तै धेरै मान्छेहरूलाई वचनमा प्रयोग गर्न पर्यो, बताउनु पर्यो भने हामीले के भन्छ, बहुवचनको प्रयोग गरिन्छ। त्यसै यही भयो सामान्य कुरो। अब यसले हामीले वाक्य योजना कसरी मिलाउने भन्दा हामीले अन्वय गर्छौँ। अन्वय भनेको नि पदच्छेदमा जस्तो छ त्यस्तै तरिकाले अन्वय। यसलाई चाहिँ अन्वयलाई चाहिँ हामीले वाक्य योजना, वाक्य योजनालाई अर्को भाषामा हामीले अन्वय पनि भन्ने गरिन्छ। ठिक छ। अब हामीले अर्थ जान्ने, अर्थ के हो त भन्दा पदच्छेद, पदच्छेद भनेको पदहरूको विच्छेद वा विभाजन, पदहरूलाई अलग्याउने अथवा विभाजन गर्ने काम। पदार्थोक्ति, पदार्थोक्ति भनेको पदहरूको अथवा पदका अर्थहरूको व्याख्या गर्ने काम अथवा जान्ने काम अथवा भन्ने काम। त्यसपछि विग्रह, विग्रह भनेको यौगिक शब्दहरूलाई अर्थानुरूप अलग्याउने। जस्तै जोडिएका शब्दहरू हुन्छन्, कोही समास भएका शब्दहरू हुन्छन्, कोही शब्दहरू हुन्छन्, तिनीहरूलाई चाहिँ अर्थको अनुसार चाहिँ संस्कृत व्याकरणको अनुसार चाहिँ हामीले के भन्छ अलग्याउने काम गर्छौँ, त्यसलाई चाहिँ हामी विग्रह भनिन्छ। त्यसपछि वाक्य योजना, वाक्य योजना भनेको पदहरूलाई जोडेर व्याकरणसम्म वाक्य बनाउने भनेको तिनीहरूलाई अन्वय अर्थसहित भनेको कर्ता कर्म क्रियापद यस्तो तरिकाले राखेर हामीले जान्नको लागि सरल भाषामा चाहिँ सामान्य वाक्य बनाउने कामले हामी वाक्य योजना। आक्षेपस्य समाधान, श्लोकका अर्थमा आउन सक्ने शङ्का वा प्रश्नहरूलाई चाहिँ हामीले प्रस्तुत गरी त्यसको समाधान गर्ने। यी सबै प्रक्रियाहरू पदच्छेद पदार्थ आदि प्रयोग गरेर श्लोकको पूर्ण अर्थ र निहितार्थलाई विस्तारमा बुझाउने व्याख्या गर्ने पाँचवटा नियमहरू हुन्। व्याख्या गर्ने पाँचवटा लक्षणहरू हुन्। हजुरहरू सबैले बुझिसक्नु, बुझ्नुभयो यसमा केही शङ्का?
एकचोटि फेरि छोटकरीमा भनिदिनु न।
जस्तै हामी प्रवेश गरेर के भन्नु?
यो अर्थ। हजुर, होइन, यो अर्थको बारेमा, मतलब यो पाँचवटा जुन छ नि।
हजुर।
एकचोटि छोटकरीमा भनिदिनु न।
जस्तै हामीले संस्कृतमा श्लोकको अर्थ गर्नको लागि के छन्, पाँचवटा नियमहरू छन्, ठिक छ, त्यति त बुझ्नुभयो। पाँचवटा नियम के के हुन्छ भन्दाखेरि एक नम्बर पदच्छेद, दुई नम्बरमा पदार्थोक्ति, तीन नम्बरमा विग्रह, चार नम्बरमा वाक्य योजना, पाँच नम्बरमा आक्षेप समाधान, ठिक छ।
हजुर।
यो पदच्छेद भनेको पहिलो नम्बरमा हामीले अब के भन्छ पदच्छेद, पाँचवटा त हामीले जान्यौँ। पाँचवटा जानिसकेपछि अब पहिलो नम्बरमा हामीले भन्नु पदच्छेद भनेको के हो त भन्दा पदच्छेद भनेको चाहिँ पदहरूलाई अलग गर्ने काम, जोडिएका शब्दहरूलाई हामीले जस्तै माथि पदच्छेदलाई हामीले पदच्छेदमा तल देख्न सक्नुहुन्छ, पदच्छेद गऱ्यौँ नि, हामीले त्यसलाई अलग अलग ल्यायौँ,
हजुर हजुर। उम्, उम्, उम्।
ठिक छ। फेरि यो अलग ल्याउन पनि फेरि आफ्नो
उपसर्ग प्रत्ययहरू जस्तो।
उपसर्ग प्रत्यय जस्तो, त्यसलाई चाहिँ हामीले छुट्याउने काम गऱ्यौँ।
समास विग्रह। हजुर हजुर।
छुट्याउनु पनि हामीले आफ्नो मनमा लागेको अनुसार नै कि त्यसको अर्थ अनुरूप व्याकरणको नियम अनुसार चाहिँ हामीले तिनीहरूलाई सन्धिको अनुसार हामीले छुट्याउने काम गऱ्यौँ, ठिक छ।
हजुर।
दोस्रो नम्बरमा पदार्थोक्ति, पदार्थोक्ति भनेको चाहिँ अर्थ जान्ने काम।
उम्,
यसलाई चाहिँ हामीले पदार्थ के गर्यौँ, पदार्थ उक्ति। पदार्थ भनेको पदस्य अर्थ पदार्थ। जस्तै मैले राम भने अथवा मैले घट भने, मैले घैँटो भने भने त्यसको अर्थ के भयो?
हजुर हजुर।
जुन यस्तो भाँडो हुन्छ, घैँटो जस्तो माटोको भाँडो हुन्छ, त्यो के त्यसको अर्थ हो नि त।
हो।
जस्तै मैले घैँटो भन्यो भने हजुरको दिमागमा के उपस्थित हुन्छ? त्यो घैँटो उपस्थित हुन्छ।
हजुर।
त्यसलाई चाहिँ हामीले के भन्छ? पदार्थ भनिन्छ। जुन मैले बोलेको जुन घैँटो पद छ त्यसको अर्थ के हो?
अँ,
त्यो घैँटो तथा त्यो घैँटो के भन्दा अर्थ। त्यो अर्थलाई उक्ति भन्छ।
हजुर।
अब घैँटोको अर्थ यो घैँटो यस्तो यस्तो यो माटोको भाँडो हो है भनेर जुन बुझाउने काम हुन्छ त्यसलाई चाहिँ पदार्थोक्ति भन्ने, मतलब त्यसलाई अर्थ जान्ने काम भनिन्छ, त्यो पदार्थोक्ति भनेको, ठिक छ। यति बुझ्नुभयो?
हजुर हजुर।
त्यसपछि 3 नम्बरमा गयो विग्रह। विग्रह भनेको कुनै शब्दहरूलाई व्याकरणसम्मत अथवा जान्ने काम, मतलब अर्थ अनुरूप त्यसलाई जान्ने काम, त्यसलाई विस्तार गर्ने कामलाई विग्रह भनिन्छ, ठिक छ। अनि 4 नम्बरमा वाक्य योजना।
हजुर।
अब संस्कृत श्लोक आदिमा कर्ता, कर्म, क्रियापद आदि जताततै पनि हुन सक्छन्। जस्तै छन्दोबद्ध गर्नको लागि कविहरूले अथवा श्लोक जसले बनायो तिनीहरूले तिनीहरूलाई अगाडि पनि राख्न सक्छन्, बिचमा पनि राख्न सक्छन्, पछाडि पनि राख्न सक्छन्। जस्तै श्रीमद् भगवद् गीताको पहिलो श्लोक के छ? धर्मक्षेत्रे कुरुक्षेत्रे समवेता युत्सव मामका पाण्डवाश्चैव किम कुर्वत सञ्जय छ। त्यहाँ त जस्तै ए राम तिमीले यो लिएर आऊ है भन्दाखेरि हजुरहरूले के भन्छ, सुरुमा राम भन्नुहुन्छ नि त, मान्छेलाई बोलाउनुहुन्छ, तर श्लोकमा के छ? अन्तिममा सञ्जय छ, ठिक छ।
हजुर हजुर।
तर त्यसलाई हामीले अर्थ बुझ्नको लागि के गर्छौँ, पहिलो सुरुमा सञ्जय राख्छौँ, हे सञ्जय धर्मक्षेत्रे कुरुक्षेत्रे, धर्मक्षेत्र कुरुक्षेत्रमा, अनि त्यसपछि मेरा अथवा पाण्डवका पुत्रहरूले के के गरेर भनेर जब त्यहाँ धृतराष्ट्रले प्रश्न सोध्नुहुन्छ, त्यो श्लोकमा चाहिँ हामीले के गर्छौँ, अर्थ जान्नको लागि सञ्जयलाई अगाडि लिएर आयौँ।
उम्, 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 हजुर। उम्, उम्, उम्,
अनि श्लोकलाई हामीले के एउटा वाक्यमा रूपान्तरण गऱ्यौँ।
त्यसलाई चाहिँ हामीले के भनिन्छ?
हजुर।
वाक्य योजना भनिन्छ।
उम्,
अनि त्यो आक्षेपस्य समाधानम भनेको जस्तै कुनै वाक्यहरूमा कुनै शब्द पुगेको छैन, जस्तै छैन, होइन, नेपालीमा जति भन्छौँ नि, त्यस्तै अब कुनै श्लोकहरूमा तिनी राखिएको हुन्न, मतलब मान्छेहरूले स्वतः बुझ्छन् भनेर ती शब्दहरूलाई चाहिँ हामीले के गरिन्छ? आक्षेप गरिन्छ। मतलब त्यो अर्थ बुझ्नको लागि हामीले लिएर आइन्छ, बाहिरबाट लिएर आएर त्यसमा राखिन्छ। त्यसलाई चाहिँ के भनिन्छ?
उम्, उम्,
आक्षेप समाधान भनिन्छ। यिनीहरू पाँचवटा नियमहरूद्वारा चाहिँ हामीले के भन्छ, हरेक श्लोकहरूको चाहिँ अर्थ लाउने काम गरिन्छ। यी नियमहरू जानिसकेपछि के हुन्छ, हामीलाई श्लोकहरूको अर्थ गर्न हामीलाई के हुन्छ, सजिलो हुन्छ। बुझ्नुभयो? ठिक छ।
बुझेँ।
केही शङ्का?
हजुर।
केही जिज्ञासा छ?
ए के अरे यो समाधानम छ नि, यसमा चाहिँ प्रश्नहरू भनेको चाहिँ मतलब हामीले अज्युम गर्ने हो, यस्तो हुनसक्छ यस्तो हुनसक्छ भनेर कि कस्तो हो?
जस्तै प्रश्नहरू भनेको जस्तै पञ्चलक्षणम भयो, पाँच लक्षण। हामीले यति सामान्य अर्थमा के बुझ्यौँ? व्याख्यानम पञ्चलक्षणम, व्याख्याहरूको पाँचवटा लक्षण। अब त्यहाँ के आयो, प्रश्न आयो नि त, पाँचवटा लक्षण के हुन्छ, हुन्छ कि छ कि, शङ्का भयो नि त हाम्रो दिमागमा।
हजुर।
तर यसमा चाहिँ वाक्य अनुसार हामीले के पाँचवटा लक्षण हुन्छन् भनेर हामीले त्यहाँ चाहिँ अब यो कुनै यो हुन्छ जुन पद छ त्यो पदलाई त हामीले लिएर आउनु पर्यो अथवा जान्न पर्यो अथवा त्यहाँ भन्न पर्यो, हामीले पढाउने मान्छेलाई भन्न पर्यो या मतलब गुरुले शिष्यलाई भन्न पर्यो या अथवा त्यो ग्रन्थमा लेखिसकेपछि पढ्ने मान्छेले बुझ्न पर्यो नि त।
हजुर। उम्, उम्, उम्।
त्यो शङ्का अब यहाँ के हुन्छ हो कि छ हो कि, अब यो एउटा शङ्का आयो हाम्रो दिमागमा, हाम्रो बुद्धिमा।
हजुर। उम्, उम्।
र त्यो शङ्कालाई पूर्ण गर्नको लागि चाहिँ हामीले जुन पद राखिन्छ, हुन्छ जुन पद राखिन्छ त्यसलाई चाहिँ आक्षेप भनिन्छ। जस्तै जस्तै शङ्का समाधानको लागि जुन आक्षेप गरिन्छ त्यसैलाई नै आक्षेप समाधान हो सामान्य भाषामा।
ए। त्यसले प्रश्न पार्छ।
हजुर।
अच्छा, बुझेँ मैले, धन्यवाद।
श्रीमद्भगवद्गीता कहाँदेखि सुरु हुन्छ भन्दा श्रीमद्भगवद्गीता महाभारतको भीष्म पर्वमा रहेको एउटा अंश हो।
संवाद।
महाभारतमा संवाद मतलब एउटा अंश नै हो।
हजुर।
महाभारतमा कौरव र पाण्डवहरूको बिचमा केही कथाहरू छन्। सामान्य कौरव र पाण्डवहरूको बिचमा भन्दा पनि त्यहाँ नीतिका, इतिहासका धेरै कथाहरू छन्। जस्तै महाभारत कसले रचना गरेको भन्दा महाभारतका रचयिता को हुन्?
हजुर।
महर्षि वेदव्यासजी। महर्षि वेदव्यासजीले महाभारत रचना गर्नुभयो। महाभारतलाई पञ्चम वेद पनि भनिन्छ। जस्तै सामान्य भाषामा वेदहरू कति प्रकारका छन्? वेदहरू चार प्रकारका छन्, ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेद गरेर, यजुर्वेद अथर्ववेद गरेर वेदहरू चार छन्।
हजुर।
तर महाभारतलाई पनि एउटा पञ्चम वेद मतलब पाँचौँ वेद भनेर चाहिँ मान्ने गरिन्छ।
हजुर।
ठिक छ।
ए ए।
जस्तै महाभारतमा के छ? महाभारतमा 1 लाख भन्दा केही अधिक श्लोक अथवा 1 लाख चाहिँ महाभारतमा श्लोकहरू छन्।
एक लाख। हजुर हजुर।
त्यो 1 लाख श्लोकहरूलाई 18 पर्वमा चाहिँ विभक्त छ महाभारत। 18 पर्वहरूमा चाहिँ जस्तै भीष्म पर्वमा चाहिँ श्री भगवद् गीताको संवाद छ, कृष्णको अर्जुनको संवाद चाहिँ भीष्म पर्वमा। त्यसै भीष्म पर्व आदि गरेर चाहिँ 18 पर्वहरू छन्।
खण्ड जस्तो।
हजुर, खण्ड जस्तो। जस्तै गीतामा 18 अध्याय छ।
ए। हजुर हजुर।
त्यस्तै महाभारतमा चाहिँ 18 पर्व छन्। हरेक पर्वहरूमा पनि फेरि अध्यायहरू छन्, अनेक अध्यायहरू छन्।
उम्, हजुर।
अब महाभारतमा
सबैभन्दा लामो मानिन्छ होइन महाभारत? सबैभन्दा लामो के भन्छ, सङ भनिन्छ नि, पोएम।
हजुर। हजुर, यो सबैभन्दा ठुलो ग्रन्थ एउटा
हजुर हजुर।
महाकाव्य जस्तो इतिहास। अब महाभारतमा केवल पाण्डव र कौरवको बिचको युद्धको कथाहरू मात्रै सामान्य त्यहाँ छैन। महाभारतमा के के छन्? महाभारतमा नीति, ज्ञान, उपदेश र प्राचीन इतिहासको भण्डार हो महाभारत भनेको। त्यहाँ नीतिका पनि धेरै कुराहरू छन्, ज्ञानका पनि धेरै कुराहरू छन्, उपदेशका पनि धेरै कुराहरू छन्। प्राचीन इतिहासमा के के भए, कस्ता राजाहरू थिए, राजाहरूको धर्म के, अनि युधिष्ठिर आदि जुन धर्मराजहरूले कस्ता कस्ता व्यवहार गरे अथवा तिनीहरूको इतिहास कस्तो थियो पहिला भने सब त्यसमा चाहिँ वर्णन गरिएको छ। र श्लोक आउँछ, जुन कुरा महाभारतमा अन्त कतै छैन त्यो कुरा पनि महाभारतमा छ र महाभारतमा नभएको कुरा पनि अन्त कतै छैन, त्यस्तो खालको केही प्रसङ्ग पनि आउँछ चाहिँ। अथवा महाभारत आफैमा पनि एकदम दिव्य र अद्भुत छ। अब महाभारतको 18 पर्वमध्ये भीष्म पर्वमा श्रीमद् भगवद् गीताको वर्णन गरिएको छ र महर्षि वेदव्यासजीले भीष्म पर्वमा श्रीमद् भगवद् गीताको उल्लेख गर्नुभएको छ। र श्रीमद् भगवद् गीता कसरी सुरु हुन्छ त महाभारतमा? ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।